साथीहरु स्वागत छ फेरि पनि अर्को एउटा ब्रान्ड न्यू भिडियोमा। र आजको भिडियो तपाईले थम्बनेलबाटै थाहा पाइसक्नु भएको छ कसरी हामीले हेर्नुहोस् त यो टोकन अफ लभ बनाएर महिनामा लाखौं रुपियाँ कमाउने। आजको भिडियोको टाइटल थम्बनेलबाट नै तपाईले थाहा पाइसक्नु भएको छ। हामीले यो टोकन अफ लभको बिजनेस गरेर पनि महिनामा लाखौं रुपियाँ आफ्नो फ्यामिलीसँग बसेर मजाले कमाउन सकिन्छ। आजको भिडियो त्यही हो। र अब यो टोकन अफ लभ बनाउनको लागि हामीलाई के चाहिन्छ? सर्वप्रथम यो टोकन अफ लभ बनाउनको लागि सर्वप्रथम यो गोल्ड सिट भन्ने एउटा गोल्डन सिट पाइन्छ र यसको अब मैले यसमा चाहिँ प्रिन्ट गरेर टाँसिसकेको छु, हेर्न सक्नुहुन्छ, प्रिन्ट गरेर टाँसिसकेको छ यहाँ, हैन। यो टोकन अफ लभ बनाउनको लागि सर्वप्रथम हामीलाई के चाहियो हेर्नुहोस् त, यो गोल्ड सिट पाइन्छ, यो आफ्नो नजिकको होलसेलरहरूबाट पाउन सकिन्छ जसले प्रिन्टिङ सामग्रीहरू सप्लाई गर्नुहुन्छ, उहाँसँग सम्पर्क गर्ने र यसरी यो गोल्ड सिटमा एउटा ट्रान्सप्यारेन्ट हुन्छ, हेर्नुहोस् है, यो ट्रान्सप्यारेन्ट सिट हुन्छ। अब हामीले प्रिन्ट हाम्रो डिजाइन यसमै प्रिन्ट गर्ने हो। हेर्नुहोस् त, यो ट्रान्सप्यारेन्ट सिटमा हामीले हाम्रो डिजाइन प्रिन्ट गर्छौँ। अब यो ट्रान्सप्यारेन्ट सिटमा के हुन्छ भने एकतिर केमिकल हुन्छ, त्यो केमिकल भएको पार्टमा अलिक कम टल्किन्छ भने हैन, केमिकल नभएकोपट्टि बढी टल्किन्छ। यो तपाईँले एकचोटि ट्राई गर्न सक्नुहुन्छ। अब त्यहाँबाट पनि तपाईँलाई छुट्याउन सक्नु भएन भने के गर्न सकिन्छ भने हल्का जिब्रोमा हामीले यसरी टच गरेर त्यहाँ अनि छेउमा यसरी छोएपछि चिपचिप गर्छ भन्नाले त्यो केमिकल भएको त्यतिकै थाहा हुन्छ। जब जुन ठाउँमा जतापट्टि केमिकल छैन नि त्यहाँ हामीले यसो गर्दा पख्नु है। अब यसको चाहिँ यतापट्टि केमिकल छ, देख्न सक्नुहुन्छ, यहाँनिर केमिकल छ हैन। अब यतापट्टि छैन, त्यो फिल गरेर थाहा हुन्छ। एकचोटि तपाईँले आफूले ट्राई गर्नु, हामीले केमिकल भएको पट्टि प्रिन्ट गर्नुपर्छ। अब यसको लागि अब इन्कजेट प्रिन्टर चाहिन्छ। तपाईँले क्यानन, इप्सन, जुनसुकै ब्रदर, जुनसुकै ब्रान्डको पनि लिन सक्नुहुन्छ। र म अब इप्सनको कुरा गर्दा त्यो अलिकति हाई हुन्छ प्राइस, त्यो भएर म तपाईँलाई प्रिफर गर्छु क्याननको। मैले सुरुमा क्याननको जी सिरिज, G2000 सिरिजको चलाएको थिएँ भने अहिले क्याननको 3000 सिरिजको प्रिन्टर चलाइरहेको छु। त्यो तपाईँले आफूले हेरेर लिन सक्नुहुन्छ। अनि अब यो प्रिन्टरमा राख्नुपर्छ गाइस, अब त्यो प्रिन्ट निकाल्नुपर्छ। यो कुरा पछि पनि भनौँला। अनि त्यो कुरालाई अब हामीले के गर्छौँ, अर्को गोल्ड सिट हुन्छ, त्यही ट्रान्सप्यारेन्ट हुन्छ, त्यो एउटै सेटमा आउँछ 50-50 पिसको, त्यो 50वटा ट्रान्सप्यारेन्ट सिट आउँछ। अनि अर्को यो गोल्ड तपाईँले अब यदि कुनै टुर्नामेन्टको बनाउँदै हुनुहुन्छ भने त्यसमा चाहिँ के हुन्छ, फर्स्ट सेकेन्ड थर्ड प्राइज हुन्छ हैन। फर्स्टलाई चाहिँ हामी गोल्ड हुन्छ र अर्कोपट्टि यो पेपर उक्काउनु भयो भने यतापट्टि सिल्भर हुन्छ। त्यो तपाईँले हेर्नु है, म देखाउँछु एउटै उसमा। अहिले चाहिँ हामीले गोल्डपट्टि प्रिन्ट गरिरहेछौँ यो टोकन अफ लभ भएको भएर। यदि मेडलहरू प्रिन्ट गर्न चाहनुहुन्छ भने तपाईँले पक्नु है, एउटै सिटलाई दुईतिर पेपर हुन्छ हेर्नु, यतातिर सिल्भर छ, हेर्नुहोस्, देख्नुभयो होइन, सिल्भर। यो उक्काउने अनि टाँस्ने होइन। र अब यो टोकन अफ लभ बनाएर महिनामा लाखौँ रुपियाँ कमाउने। यो किनभने यो टोकन अफ लभ भनेको कुनै फङ्सनहरूको लागि, इभेन्टहरूको लागि जाने भएको हुनाले यो एउटा मात्र अर्डर आउँदैन, त्यो कम्तीमा पनि 20-25, कहिले त पचासौँ सयौँ पिस पनि बनाउनु पर्ने हुन्छ कुनै इभेन्टको। त्यहाँ अब कतिजना हुन्छ, मिनिमम पनि 25-30 सानो इभेन्ट छ भने र त्योभन्दा बढी नै हुन्छ। अब यो मार्केटमा यो साइज हेरेर 500, 1000, अझ ठुल्ठुलो गऱ्यो भने त 2-3 हजारको पनि बन्छ यही कुरा होइन। तर यसमा म चाहिँ कस्तो भने अब मेरो एउटा मात्र काम हुँदैन र म धेरै काम गर्ने भएको हुनाले मैले चाहिँ मेरो कस्टमरहरूलाई एकदम चिपमै दिन्छु, म धेरै राख्दिनँ। एउटामा 150 राख्छु भने अरूहरूले 100% नै प्रफिट राख्छ। 100 रुपियाँ इन्भेस्ट गर्यो भने 200मा बेच्छन्, 300 रुपियाँ इन्भेस्ट गर्यो भने 600मा बेच्छन्, भने 500 इन्भेस्ट गर्यो भने 1000मा बेच्छन्। यो 100% प्रफिट राखिरहेको हुन्छ अरूले, मैले चाहिँ कममै राख्छु र यही कुरा मैले 550मा दिइरहेको छु, प्रिन्ट गरेँ 800 1000मा पनि जान्छ। तर मैले चाहिँ त्यसो गर्दिनँ, मैले सबैलाई एउटै रेटमा दिन्छु होइन। र अब महिनामा लाखौँ रुपियाँ कसरी कमाइन्छ भन्दाखेरि अब यो भने त कस्तो टुर्नामेन्टहरू भइरहेको हुन्छ विभिन्न ठाउँमा, आफ्नो लोकल एरियामा, त्यहाँ तपाईँले क्लबहरूसँग सम्पर्क गर्ने, म यस्तो बनाउँछु भन्ने होइन। अनि तपाईँको ओडाहरूले पनि इभेन्टहरू गरिरहेको हुन्छ नगरपालिकाभित्र, आफ्नो नगरपालिकाभित्र तपाईँले विभिन्न ओडा हुन्छ, मार्केटिङ गर्नु पर्यो। र हरेक दिन जस्तै नगरको आफ्नो ओडा कार्यालयको होइन विभिन्न सङ्घ संस्थाहरू हुन्छ, उनीहरूको काम कुनै न कुनै ट्रेनिङ, कुनै न कुनै इभेन्टहरूमा भाग लिइरहेको हुन्छ र इभेन्ट अर्गनाइज भइरहेको हुन्छ। र हिसाब गर्नुहोस्, एउटामा तपाईँले 15 देखि 25 वटा गर्नुभयो भने नि हप्तामै त्यो डेली दुईवटा तिनवटा त्यो अर्गनाइज भइरहेको हुन्छ, कार्यक्रमहरू भइरहेको हुन्छ। र अब त्यहाँ तपाईँले यो गरिसकेपछि सर्टिफिकेट पनि दिन सक्नुहुन्छ। एउटै मेसिनले सर्टिफिकेट बन्यो, टोकन अफ लभ बन्यो, के दिन सक्नुहुन्छ, त्यही प्रिन्टरबाट तपाईँले सर्टिफिकेट पनि दिन सक्नुहुन्छ त्यो कार्यक्रमको, अनि यो अतिथि ब्याज पनि बनाएर दिन सक्नुहुन्छ भनेपछि, अनि टोकन अफ लभ पनि हुन्छ, अनि त्यसमा प्लस खादा पनि हुन्छ होइन। तपाईँले त्यो गर्नुभयो भने एउटा इभेन्टबाट कम्तीमा पनि यो सर्टिफिकेट, ब्याज अनि टोकन अफ लभ गर्दा कम्तीमा नै एउटा इभेन्टबाट 5-7 हजार तपाईँलाई प्रफिट निस्किन्छ। यो मिनिमम प्राइसमा दिँदा पनि त्यति निस्किन्छ नै होइन। अनि अब डेली जस्तै हुन्छ इभेन्टहरू भनेपछि तपाईँले कम्तीमा पनि 30 दिन नगरे पनि 10वटा इभेन्ट गर्नुभयो भने तपाईँले नगरपालिकाभित्रको मार्केटिङ गरेर 10वटै गर्नु भने नि 5,000 50,000 त तपाईँको प्रफिटै हुने भयो नि। तर 50,000 प्रफिट हुँदा तपाईँको ट्रान्जेक्सन झन्डै 1.5-2 लाख हुन्छ, 2 लाखभन्दा बेसी हुन्छ होइन। पैसालाई त जति चलायो त्यति नै डबल हुने हो, पैसा राखेर कहिले पनि डबल हुँदैन र तपाईँको इन्भेस्ट गर्दै जाने हो। अनि 10वटा मात्रै इभेन्ट गर्दा, 10वटा इभेन्ट को 10वटा प्रोग्रामको तपाईँले यो टोकन अफ लभ सर्टिफिकेट होइन, टोकन अफ लभ सर्टिफिकेट अनि बेज यो र त्यसमा प्लस फ्लिक्स ब्यानर पनि तपाईँले गर्नुभयो भने सबै चिप रेटमै गर्दा पनि 7-8 हजार त तपाईँलाई प्रफिट हुन्छ। र अब त्यो त एउटा वडाको कार्यक्रमहरूलाई टार्गेट गर्नुभयो भने होइन, अब तपाईँको त्यहाँ सङ्घ संस्था अरू हुन्छ, सहकारीहरू हुन्छ, त्यहाँ स्कुलहरू हुन्छ आफ्नो वरपर होइन, कुनै ट्रेनिङ सेन्टरहरू हुन्छ, तिनीहरूलाई तपाईँले। अनि अर्को के हुन्छ, क्लबहरू हुन्छ, उनीहरूले ब्लड डोनेसन त्यस्तो कार्यक्रमहरू राखिरहेको हुन्छ। अनि अब क्लबहरूकै विभिन्न अरू टुर्नामेन्टहरू हुन्छ, त्यो गर्दाखेरि 1 लाख तपाईँले आरामले 20वटा मात्र काम गर्नुभयो भने महिनामा 1 लाख आफ्नै देशमा बसेर कमाउन सक्नुहुन्छ। र बाँकी कुरा आयो अब डिजाइनहरू कसरी सिक्ने होइन। यदि तपाईँ साँच्चीकै यही काम सुरु गर्न चाहनुहुन्छ भने म यही कुराहरू यो जुन मैले अहिले बनाइरहेको छु यो कुरालाई मैले तल डिस्क्रिप्सनमा लिङ्क हालिदिन्छु र तपाईँले मेरो टेलिग्राम च्यानलमा गएर मलाई फलो गर्न सक्नुहुन्छ र त्यहाँ मलाई म्यासेज गर्नुहोस्, म त्यो लिङ्क प्रोभाइड गर्छु र तपाईँले त्यहीँबाट डिजाइन त्यसैमा चेन्ज गरेर गर्न सक्नुहुन्छ। र बाँकी अरू नयाँ नयाँ स्किलको लागि earn with Mahesh YouTube channel जसले सब्सक्राइब गर्नुभएको छैन अहिले नै गर्नुहोस् र आगामी दिनमा म तपाईँलाई अर्निङ सम्बन्धी विभिन्न अनलाइन त छँदैछ, मेन भनेको अनलाइन हो भने तपाईँले अब मेरो जस्तै काम आफ्नो ठाउँमा गर्न चाहनुहुन्छ भने म तपाईँलाई गाइड गर्दै लैजान्छु। र अब आजलाई यो टोकन अफ लभ कसरी बनाउने मैले यो सबै कुरा तपाईँलाई भनिसकेँ। र अब यो काम सुरु गर्न चाहनुहुन्छ भने तपाईँले मलाई मेरो वाट्सएप अर्न विथ महेशमा आएर जोडिदिनुहोस् र त्यहाँ पनि तपाईँले मसँग परामर्श लिन सक्नुहुन्छ। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यदि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। आगामी भिडियोसम्मको लागि बाई।